परमप्रभुलाई धन्यवाद होस्। आज फेरि पनि येशुवा न्यू लाइफ काठमाडौँमा यहाँहरूलाई स्वागत छ। आजको अनलाइन सङ्गतिमा हामी सामेल भएका छौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। स्वर्गीय पृथ्वीको मालिक पिता अब्बा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको यो सुन्दर साँझको लागि धन्यवाद छ। अनि परमप्रभु, हामी तपाईँको चरणमा आएका छौँ, तपाईँबाट सिक्न, तपाईँबाट सुन्न आएका छौँ। र परमप्रभु, हामी जो जति अनलाइनमा छौँ हरेकलाई परमेश्वर बा, यस घडी म तपाईँको छोराछोरीहरूमाथि अभिषेक र तपाईँको आशिष बोल्दछु र तपाईँको अभिषेक बोल्दछु र हरेकलाई त्यो सुन्ने हृदयहरू दिनुहोस् र तपाईँको छोराछोरीको आत्मिक उन्नति बोल्दछु येशुवा प्रभुको नाउँमा, आमेन। सबैजनालाई जय मसीह। यहाँहरू जतिजना अनलाइनमा आइसक्नु भएको छ र हामी येशुवा न्यू लाइफसँग जोडिनु भएको लागि तपाईँहरूलाई धन्यवाद छ र फेरि पनि तपाईँहरूलाई आजको दिनमा स्वागत बोल्दछु। र परमेश्वरको वचन यस घडी मैले प्रेरितको पुस्तकबाटै ल्याएको छु, किनकि हिजो पेन्तिकोसको दिन थियो र अनि पेन्तिकोसको समय भएको कारणले गर्दाखेरि र पवित्र आत्माको समय भएको कारणले गर्दाखेरि आज पनि केही पवित्र आत्माको बारेमा मैले तपाईँहरूको बिचमा लिएर आएको छु र पवित्र आत्माले भरिनु भन्ने बारेमा विषयमा मैले लिएर आएको छु। यानि कि रिचार्ज, पवित्र आत्मामा चाहिँ रिचार्ज हुनुपर्छ भन्ने कुराहरू हामीले आज सिक्नेछौँ। र यहाँ प्रेरित 1:8 पहिला पढ्न म चाहन्छु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पहिला कुरा चाहिँ पहिला नै हुनुपर्दछ भन्ने यो भनाइ संसारभरि चलिआएको छ। र अनि सेकेन्डमा हुने सेकेन्ड समयमै होइन हामीले गर्नु सक्नुपर्दछ। अनि तेस्रोलाई तेस्रै ठाउँमा राख्नुपर्छ, चौथोलाई चौथै ठाउँमा राख्न सक्नुपर्दछ। अनि यस कारणले गर्दाखेरि पहिलोलाई चाहिँ हामीले पहिलो स्थानमा राख्नुपर्दछ। पहिला परमेश्वरले के गर्नुभयो भन्दाखेरि चेलाहरूलाई चाहिँ पवित्र आत्मा दिने इच्छा जाहेर गर्नुभयो। आफ्नो पुत्रद्वारा चाहिँ प्रतिज्ञाको आत्मालाई दिने इच्छा जाहेर गर्नुभयो। अनि त्यस पश्चात चाहिँ उहाँले शक्ति दिने प्रतिज्ञा गर्नुभएको छ। यस कारणले पहिला पवित्र आत्मा, त्यस पश्चात शक्ति। पहिलो स्टेपमा पवित्र आत्मा, दोस्रो स्टेपमा हामीले शक्ति पाउँदैछौँ। अनि यो चाहिँ तपाईँ र मैले अनि महसुस गर्नु सक्नुपर्दछ। जब चेलाहरू चाहिँ ओढारमा बसिरहेका थिए, अहिले हामी लकडाउनमा छौँ र चेलाहरू पनि यरूशलेम त्यो माथिल्लो तलामा चाहिँ एउटा लकडाउन जस्तै भएर बसेका थिए। 10 दिनसम्म उनीहरू चाहिँ लकडाउनको अवस्थामा थियो र उनीहरू त्यहाँ भेला भइ जाँदैनथे, किनकि नाजरतका येशू प्रभुले आफ्नो चेलाहरूलाई उहाँले आदेश दिनुभएको थियो कि तिमीहरूले यस सहरलाई यरूशलेमलाई नछोडी तिमीहरू कतै पनि नजाऊ, यिनै बस, कतै नजाऊ भनेको जुन आज्ञा थियो त्यो आज्ञालाई चाहिँ चेलाहरूले, प्रभु येशूले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ यरूशलेम नछोडी कतै पनि नजाऊ, यरूशलेमलाई नछोड भन्नुभएको थियो। किनकि पिता परमेश्वर र ख्रीष्ट येशूले चाहिँ आफ्ना चेलाहरू, छोरा र छोरीहरूलाई चाहिँ त्यो कुरा गर्दै हुनुहुन्थ्यो कि जो पहिला हुनुपर्थ्यो र जो दोस्रोमा हुनुपर्थ्यो ती कुराहरू गर्नको निम्ति उनीहरूलाई त्यहाँ राखेका थिए। अनि 10 दिनसम्म चाहिँ उनीहरू लकडाउनको अवस्थामा थियो। प्रिय साथीहरू, प्रिय मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, सायद अहिले तपाईँ पनि आफ्नो कोठामा लकडाउन भएर बस्नुभएको होला, आफ्नो घरमा, आफ्नो घरको कम्पाउन्डमा लकडाउन भएर बस्नु भएको होला। र यस्तो अवस्थामा अब तपाईँले के गर्नु पर्दछ? सो तपाईँले पनि पिताको प्रतिज्ञालाई तपाईँले सम्झिनु पर्दछ। यदि तपाईँले पवित्र आत्मालाई रिसिभ गर्नुभएको छैन भने आज चाहिँ तपाईँको दिन हो।
आज चाहिँ तपाईँको दिन हो, लकडाउनबाट खोलिने दिन हो। अनि जब परमेश्वरले ती चेलाहरूलाई 120 जनालाई लकडाउन गरेर राख्नु भएको थियो, अनि जब लकडाउन खोल्न लाग्नुभयो थियो, त्यो बेला चाहिँ परमेश्वरले स्वर्गीयबाट स्वर्गीय बतास र स्वर्गीय आगोलाई झार्नुभयो। अनि त्यो अप्पर रुममा चाहिँ आफ्नो चेलाहरूलाई अभिषेक गर्नुभयो। जब लकडाउन खोल्यो नि, अनि त्यहाँदेखि अबको दुनियाँ के हुन गइरहेको छ भन्ने बाहिरको दुनियाँलाई थाहा थिएन र चेलाहरूलाई पनि थाहा थिएन, तर पिता, पुत्र र पवित्र आत्मा परमेश्वरलाई मात्र थाहा थियो। अनि हाम्रो अवस्था पनि आजको दिनहरूमा त्यस्तै छ। अब लकडाउन खोलिसकेपछि अब के हुन्छ यो दुनियाँ भन्ने कुरो हामीलाई पनि थाहा छैन, जस्तो चेलाहरूलाई थाहा थिएन, तर पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई थाहा थियो। अनि आज तपाईँ र मैले चाहिँ अब यस घडी लकडाउन भएकै अवस्थामा पवित्र आत्मालाई रिसिभ गर्नुपर्छ। पवित्र आत्मालाई, जो स्वर्गीयको बतास, जो स्वर्गीयको आगोको आवश्यकता छ तपाईँलाई यस घडी, तपाईँ पनि उपवास बस्नुहोस्, चेलाहरू जस्तै गरेर तपाईँ पनि उपवास बस्नुहोस्, ताकि त्यो उपवासले, जसरी चेलाहरूको 10 दिनको उपवासले र 10 दिनको लकडाउनलाई खोल्न सक्यो, त्यसरी नै आज तपाईँ पनि प्रार्थना र उपवास साथ बस्नुहोस्। जसरी चेलाहरू अप्पर रुममा 10 दिनसम्म प्रार्थना र उपवास साथ उनीहरू लागिरहे, एउटै रुममा लागिरहे। अनि जब परमेश्वरले स्वर्गीयबाट लकडाउन खोलिदिनु भयो, तब उनीहरूले आगोलाई, बतासलाई र पवित्र आत्मालाई रिसिभ गरे। अनि पवित्र आत्माले त्यो रुम भरियो, त्यो कोठाइ भरियो, चारैतिर हुरी बतास चल्न थाल्यो र आगो उनीहरू वरिपरि आउन थाल्यो र अनि जिब्रा जिब्रा जस्ता देखा परे र उनीहरू माथि बसेर पिता परमेश्वरले अभिषेक गरे। अनि उनीहरूको जुन मुख चाहिँ लकडाउन भएर बसेको थियो उनीहरूको मुख, अब त्यो लकडाउन भएको मुखबाट परमेश्वरले नयाँ भाषाहरूमा बोल्न लगाउन सुरु गर्नुभयो। ओ रबा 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 से, ओ रिबे रिबे से ते रिबे रबा से का रबा सो, यस्तै अन्य भाषा या नयाँ भाषाद्वारा अनि परमेश्वरलाई महिमा गर्न थाले। हेर्नुहोस्, महिमा गर्न थाले, परमेश्वरलाई महिमा गर्न थाले। अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि चेलाहरू चाहिँ जब ख्रीष्ट येशू स्वर्गारोहण भएर जानुभयो, अनि त्यस पश्चात चाहिँ अनि पहिलोपल्ट चाहिँ उनीहरू पवित्र आत्माले भरिए। उनीहरू पवित्र आत्माले भरिए। अनि पवित्र आत्माले भरिँदा उनीहरूलाई के भयो भन्नुहोस् त? उनीहरूले नयाँ भाषालाई पाए अनि पवित्र आत्माको वरदानलाई पाए र उनीहरू शक्तिशाली भए। अनि भित्र उनीहरूमा ठुलो साहस आयो। किन आयो भन्दाखेरि उनीहरूले अन्य भाषामा प्रार्थना गरेका थिए, उनीहरूले नयाँ भाषामा गरिरहेका थिए। उनीहरू भित्रैभित्र 120 जना चेला चाहिँ एकदमै साहसिलो भए। किनभने अन्य भाषाले, किनभने नयाँ भाषाले व्यक्ति स्वयंको आत्मिक उन्नति गराउँछ। अनि यसको मतलब के हो भन्दाखेरि तपाईँ स्वयंलाई बलियो बनाउँदछ, एकदम साहसिलो बनाउँदछ। अनि त्यस पश्चात के भयो थाहा छ? पत्रुस, यूहन्ना, याकुब चाहिँ मानिसहरूको बीचमा खडा भएको हामीले देख्दछौँ। अब यहाँ तपाईँले बुझ्नु पर्यो, पहिलो कुरो पहिल्यै हुनु पर्यो, दोस्रो कुरो दोस्रोमा हुनु पर्यो। पिता परमेश्वरले पहिला यहाँ शक्ति दिनुभएको छैन। पिता परमेश्वरले यहाँ पहिला के दिनुभएको छ? पवित्र आत्मालाई दिनुभएको छ। त्यस पश्चात अनि मात्र शक्ति दिनुभएको छ। अनि यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नु पर्दछ। अनि यो कुरा तपाईँलाई आवश्यकता छ भने आज तपाईँले मन गर्नुपर्छ। पिता परमेश्वरबाटको प्रतिज्ञालाई रिसिभ गर्ने त्यो हृदय चाहिँ आज तपाईँले बोक्नु पर्दछ। अनि पिता परमेश्वरको प्रतिज्ञा चाहिँ उहाँको सन्तानहरूको निम्ति, उहाँको प्रजाहरूको निम्ति हो, सबैको निम्ति हो। यो सबैलाई परमेश्वरले दिनु सक्नुहुन्छ। म यही उत्साह दिन चाहन्छु तपाईँहरूलाई। र अनि प्रभु येशूले यरूशलेमलाई छोडेर कतै नजाऊ, यहीँ बस भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि पवित्र आत्माले अभिषेक गर्न, भरिपुरी गर्न र अनि शक्ति दिनको निम्ति आफ्नो चेलाहरूलाई त्यहाँ रोक्नुभयो। अनि मात्र उनीहरूलाई यहुदामा जानु दिनुभयो, यरूशलेम सहरभित्र जान दिनुभयो। पहिला कोठामा मात्रै राख्नुभयो, अनि यरूशलेम सहर वरिपरि अनि जान दिनुभयो। त्यसपछि यहुदामा, सामरिया र पृथ्वीको पल्लो छेउसम्म अनि छेउसम्म मेरो साक्षी हुनेछौ भनेछ। अनि पृथ्वीको पल्लो छेउसम्म चाहिँ आज हामी जिउँदो गवाई भएर जानुपर्नेछ। अनि प्रभुले चाहिँ यहाँ पहिला आफ्नो चेलाहरूलाई चाहिँ पवित्र आत्मा दिएर अभिषेक गर्दै हुनुहुन्थ्यो। बतास र आगोले पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको छ। अनि थाहा छ, बतास चाहिँ रोकिँदैन, चारैतिर संसारभरि घुमिराख्दछ, संसारभरि फैलिराख्दछ बतास। त्यसरी नै अनि येशूका चेलाहरूको गवाई पनि सारा संसारभरि फैलिनु आवश्यकता छ। जब उहाँले आगोले अभिषेक गर्नुभयो, आगो चाहिँ एउटा शक्तिको रूपमा हामीले बुझ्न सक्दछौँ। अनि अब चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ अघि बढ्नको निम्ति उहाँले सार्नुहुन्छ, अगाडि जानको निम्ति उहाँले प्रोत्साहन दिनुहुन्छ। पहिला चाहिँ उनीहरूले के गरे अनि पवित्र आत्मा र अनि शक्तिलाई प्राप्त गरे। त्यसपछि प्रमाण चाहिँ के भयो, उनीहरूले नयाँ भाषामा बोल्न थाले। अनि जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, अब सुरु चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ अन्य भाषा या नयाँ भाषामा तपाईँले बोल्नु सुरु गर्नुहुन्छ। नम्बर 1 त्यो। अनि नम्बर 2 अर्को शक्ति, नम्बर 2 अर्को शक्ति चाहिँ अगमबानी। अब यहाँ चेलाहरू 120 जना चेलाहरूले अन्य भाषामा त बोले, तर अब यहाँ के सुरुवात भयो भन्दाखेरि के सुरुवात 4 देखि हामी 5 देखि तल हेर्दै गयो भने अनि पत्रुसले चाहिँ अगमबानी बोल्न सुरु गर्न थाल्दछ। यो अगमवक्ताद्वारा भनिएको अनि परमेश्वरको वचन र अगमबानीलाई सुरु गर्दछ। आखिरी दिनमा यस्तो हुनेछ भनेर अनि घोषणा गर्न थाल्दछ। एउटा अगमबानीको शक्ति चाहिँ पत्रुसमा आएको हामीले देख्दछौँ। अनि त्यसपछि अगमबानी गरिसकेपछि के हुन्छ, उसलाई ठुलो साहस आउँछ, अझै ठुलो शक्ति, उसलाई ठुलो साहस भएको कारणले गर्दाखेरि नाजरतका येशुवा प्रभुलाई अनि सारा यहुदीहरूको बीचमा अनि सारा शास्त्रीहरूको बीचमा चाहिँ अनि प्रचार गर्न थाल्दछ, सुसमाचार सुनाउन थाल्दछ, एकदम साहसिलो भएर अनि सुसमाचार गर्न थाल्दछ। अनि त्यसै दिन चाहिँ 3000 जनाले विश्वास गर्दछ, 3000 जनाले विश्वास गर्दछ। हेर्नुहोस् प्रियजनहरू, एउटा पवित्र आत्मा, एउटा अन्य भाषाको शक्ति, एउटा अगमबानीको शक्ति, अनि एउटा चाहिँ जिउँदो गवाईको शक्ति, सुसमाचारको शक्ति चाहिँ यसरी प्रदर्शन गर्न सुरु गर्दछ आफ्नो चेलाहरूले, प्रभुका चेलाहरूले चाहिँ सुरु गर्दछ। तर योभन्दा अगाडि उनीहरूले गरेका थिएनन्। किन गर्नु दिएन भन्दाखेरि एक्ज्याक्टली परमेश्वर र क्रिस्ट येशूले जसरी यरूशलेममा चाहिँ यरूशलेमका बासिन्दाहरूलाई सुसमाचार सुनाउनु पर्दथ्यो, त्यही ढाँचामा चाहिँ पत्रुस, यूहन्ना र याकुबलाई उहाँले रोक्नु भएको थियो। परमेश्वरको ढाँचा अनुसारको सुसमाचार गर्नको निम्ति उहाँले चाहिँ तिनीहरूलाई रोक्नु भएको थियो। म वचन पढ्न चाहन्छु। जब भिडलाई उपदेश दिन थाल्दछ, अनि यो चाहिँ परमेश्वरको एउटा ढाँचा थियो, एउटा गवाई, येशूको गवाई दिनुको लागि अनि सुसमाचार सुनाउनको लागि चाहिँ एउटा ढाँचा दिइएको थियो। अनि यहाँ सुरु गर्दछ, हेर्नुहोस्, पत्रुस खडा भएर त्यहाँ बोल्न थाल्दछ। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछ र तिमीहरूका युवकहरूले दर्शन देख्नेछ र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछ। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिणत हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। इजरायलका मानिस हो, यो कुरा सुन्नुहोस्। नाजरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँको सामने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँहरूको बिचमा यी कामहरू उहाँद्वारा गर्नुभयो। हेर्नुहोस्, परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। हुन्छ, यहाँदेखि तल म पढ्दिनँ, यो तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले पढ्न सक्नुहुनेछ। तर यहाँ कसरी चाहिँ परमेश्वरले दिएको ढाँचामा चाहिँ पत्रुसले अब गवाई दिन सुरु गर्न थाल्नुभयो र अनि यो गवाई चाहिँ एकदमै पावरफुल गवाई थियो र अनि एकदमै पावरफुल सुसमाचार थियो। यो शक्तिविहीनको सुसमाचार थिएन, तर शक्तिशाली सुसमाचार थियो, जसकारण 3000 मानिसहरूले विश्वास गरे। किन भन्दाखेरि परमेश्वरले बतास र आगोद्वारा पवित्र आत्माले भर्नु भएको थियो। त्यस कारणले गर्दाखेरि, शक्ति प्राप्त गरेका कारणले गर्दाखेरि उनीहरूले 3000 मानिसहरूलाई फेरि येशू प्रभुमा फर्काएर ल्याए। यो चाहिँ गौरवमय दिन थियो। हालेलुया। मण्डली सुरुवातको गौरवमय दिन थियो। जुन दिन उहाँले मण्डलीलाई जन्माउनु भयो त्यही दिन 3000 मानिसहरूले विश्वास गरे। यो अचम्मको कुरो छ प्रियजनहरू। किन भन्दाखेरि पवित्र आत्माले भरिएका कारणले। अनि यसकारण म तपाईँलाई भन्दछु, तपाईँ पनि पवित्र आत्माले भरिनुहोस्। उहाँको स्वर्गीय बतासले, स्वर्गीय आगोले तपाईँ भरिनु पर्दछ। स्वर्गीय आगोले तपाईँ जल्नु पर्दछ। स्वर्गीय बतासले तपाईँका मनका कुराहरू, सबै संसारका कुराहरूलाई उडाएर लानु पर्दछ, आगोले जलाउनु पर्दछ। अनि पवित्र आत्मा तपाईँको हृदयमा बास गर्नुहुन्छ। पहिला पवित्र आत्मा दिनु भएन, पहिला बतास चलाउनु भयो, त्यसपछि आगो, अनि त्यसपछि पवित्र आत्मा दिनुभयो। अब तपाईँको जीवनमा यो आवश्यकता छ। स्वर्गीय बतासले छुनुपर्छ तपाईँलाई, स्वर्गीय आगोले छुनु पर्दछ। परमेश्वरले तपाईँलाई बप्तिस्मा दिनुहुनेछ, ख्रीष्ट येशूले तपाईँलाई बप्तिस्मा दिनुहुनेछ र तपाईँले गर्न सुरु गर्नुहुनेछ। त्यो चाहिँ वरदान हो, त्यो चाहिँ पवित्र आत्मा पाएको एउटा प्रमाण हो। प्रमाण स्वरूप उहाँले अन्य भाषा र नयाँ भाषा दिनुभएको छ। अनि यो चाहिँ शक्ति हो। र अब अलि अगाडि म बढ्न चाहन्छु। त्यसपछि के भयो भन्दाखेरि जब उनीहरूले सुसमाचार गरिसके र 3000ले पनि विश्वास गरिसके, अब त्यहाँदेखिको पवित्र आत्माद्वारा पाएको सङ्गतिमा कस्तो मिठास छ। हालेलुया, कस्तो मिठास छ। हालेलुया, हालेलुया। विश्वासीहरूको सङ्गति भनेको छ प्रेरित 2:42 तिनीहरू प्रेरितहरूको शिक्षामा, हेर्नुहोस् पहिल्यै के भनेछ, प्रेरितहरूको शिक्षामा। आज मण्डलीहरू कसको शिक्षामा छ? र मैले बुझ्नु पर्दछ प्रेरितहरूको शिक्षामा, पहिल्यै भनेको छ प्रेरितहरूको शिक्षामा है, प्रेरितहरूको शिक्षा अनि सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हालेलुया। प्रेरितहरूको है, प्रेरितहरूसँग चाहिँ के हुन्थे, मण्डलीहरू एकसाथ बसेर शिक्षा लिन तयार हुन्थे, सिक्न तयार हुन्थे, सङ्गति बस्थे अनि रोटी भाँच्दै खान्थे र अनि भक्ति साथ उनीहरूले परमेश्वरलाई आराधना गर्थे। यो चाहिँ हुन आवश्यक छ। अनि त्यहाँदेखि हरेकको हृदयमा भय उत्पन्न भयो। हेर्नुहोस्, पवित्र आत्मा जब तपाईँको जीवनमा आउँदछ, जब तपाईँको जीवनमा आउँदछ, तब तपाईँद्वारा परमेश्वरले काम गर्न थाल्दछ। किनभने तपाईँको हृदयमा चाहिँ पवित्र आत्मा छ। त्यही पवित्र आत्माद्वारा परमेश्वर र ख्रीष्ट येशूले काम गर्न सुरु गर्दछ, प्रेरितहरूको जीवनमा काम गर्न सुरु गर्दछ। तब सारा मण्डलीहरूमा चाहिँ के हुन्छ, एउटा परमेश्वरको भय उत्पन्न हुन्छ। किनभने त्यहाँ प्रेरितहरूद्वारा अचम्मका चिन्हका कामहरू हुन्छ, शक्तिशाली कामहरू बन्दछ। अनि ती देखेर पनि उहाँका चेलाहरूले परमेश्वरमा आनन्द मनाउँछ र परमेश्वरको एउटा भय राखिराख्दछ। र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र माल सामान बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हेर्नुहोस्, जब पवित्र आत्मा तपाईँको जीवनमा आउँदछ र अनि परमेश्वरले तपाईँको जीवन मार्फत काम गर्न सुरु गर्दछ, तब अनि मण्डलीमा एकता, अनि तब मण्डलीमा परमेश्वरको भय र अनि मण्डलीमा परमेश्वरको अचम्म र चिन्हका कामहरू र अनि एकै मनका कुराहरू अनि साझा थोकहरू अनि सबै आफूसँग भएको मालमत्ताहरू बेचेर जसलाई जे कुराको खाँचो पर्थ्यो ती बाँडिदिन्थे भनेर यहाँ आज प्रेरित 2:42 हामीले 47सम्म त्यहाँ हेऱ्यौँ भने हामीले त्यहाँ पाउँदछौँ। र अनि मन्दिर भनेको चाहिँ त्यहाँ भवन जो माथिल्लो कोठा थियो त्यो भवनमा सायद या अर्को पनि हुनसक्छ। हामीले अर्को एउटा फर्स्ट सेन्चुरी को मण्डली भनेर पनि हेरेको थियौँ। यो दुईटा ठाउँ कुन हो मलाई एक्ज्याक्टली थाहा छैन, तर जे भए पनि जहाँ उनीहरू भेला हुन्थे त्यो ठाउँमा चाहिँ साँच्चै नै उनीहरू एकसाथ मिलेर उपस्थिति हुन्थे, एउटै मनको भएर, अनि धेरै मानिसहरू भए तापनि एउटा मानिस जस्तो भएर भेला हुन्थे र अनि पवित्र आत्मामा उनीहरू रिफ्रेस भइरहेथे अनि उनीहरू रिचार्ज भइरहेथे। अनि अब शक्तिको प्रदर्शन, अब यहाँ चाहिँ अघि हामीले सुसमाचारको शक्तिहरू हामीले बुझ्यौँ र अब यहाँ अब फेरि देखिने शक्ति पनि चाहियो, किनभने पवित्र आत्माले चाहिँ पवित्र आत्मा पाइसकेपछि तिमीले शक्ति पनि पाउने भन्नुभएछ प्रभुले। अनि त्यो शक्ति चाहिँ के हो त भन्दाखेरि 40 वर्षको लङ्गडोलाई क्रिस्ट येशू प्रभुले प्रेरित पत्रुसको जीवनद्वारा त्यो लङ्गडोलाई निको पार्नु भएको छ। हालेलुया। अनि 40 वर्षको लङ्गडोलाई उठाएछ होइन, उठेर हिँड्ने शक्ति बनाइदिएपछि त्यहाँका मानिसहरू सबै चकित पर्दछन्। अनि त्यस दिन लगभग 5000 मानिसहरूले विश्वास गर्दछ। हेर्नुहोस्, यदि शक्ति नपाएको भए त्यो लङ्गडो हिँड्ने थिएन, त्यो लङ्गडो उठ्ने थिएन। त्यसकारणले त हामी भन्दछौँ पेन्तिकोसको दिन जस्तै होइन, त्यो लङ्गडो हिँड्नेछ भने जस्तै हामीले भजनहरू गाइरहेका छौँ। अनि अब त्यहाँ चाहिँ शक्ति, एउटा शक्ति र सामर्थ्यले त्यो लङ्गडोलाई उठाउँदछ। अनि त्यो चाहिँ प्रेरित पत्रुसको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। अनि यो वास्तवमा चाहिँ यो शक्ति थियो। किन, कसरी भन्दाखेरि प्रेरित पत्रुसको जीवनमा चाहिँ स्वर्गीय बतास र स्वर्गीय आगोले छोएको थियो र अनि पवित्र आत्माले भरिएको थियो पत्रुस। उही शक्तिद्वारा चाहिँ अनि पत्रुसले लङ्गडोलाई हिँड्ने बनाएको थियो। आफ्नो बलले होइन, तर परमेश्वरको सक्ने बनाएको थियो। अनि यो चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। अनि अर्कोचोटि फेरि पनि प्रेरितहरू, त्यो मण्डलीहरू चाहिँ पवित्र आत्माले भरिएको हामी पढ्न वचनमा हामीले पाउन सक्दछौँ। प्रेरित 4:31 हेऱ्यौँ भने हेर्नुहोस्, अब त्यहाँ तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प गयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हिँड्छ भन्दाखेरि दोस्रो चोटि पनि फेरि पवित्र आत्माले भरिँदैछ, चेलाहरू रिचार्ज हुँदैछ, पवित्र आत्मामा उनीहरू रिचार्ज हुँदैछ। उनीहरू जहाँ भेला भएर प्रार्थना गरिरहेको थिए कोठामा, अनि त्यहाँ चाहिँ एउटा कम्प गएको छ। अनि त्यहाँ कम्प गइसकेपछि अनि पवित्र आत्माले उनीहरू भरिन्दछ। फेरि हेर्नुहोस् है, पवित्र आत्माले भरिन्दछ। जब पवित्र आत्माले भरिन्दछ नि, तब त्यहाँ प्रेरित पत्रुसलाई ठुलो साहस मिल्दछ, जस कारणले एकदम साहसिलो साथ परमेश्वरको वचनलाई घोषणा गर्दछ। अब प्रियजनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँले पवित्र आत्मालाई पाइसकेर पनि तपाईँ सेलाएको अवस्था छ भने अब तपाईँ फेरि पनि पवित्र आत्माले भरिपरि हुनु आवश्यक छ। फेरि पनि एकचोटि के हो, तपाईँ पवित्र आत्माले भरिपूरी हुन आवश्यक छ।
अनि तपाईँले फेरि शक्ति प्रदान गर्नुहुन्छ अनि बोल्डनेसको एउटा बोल्डनेस तपाईँमा आउँदछ, जस कारणले परमेश्वरलाई घोषणा गर्दै, सुसमाचार गर्दै, उहाँको वचन प्रचार गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसको निम्ति चाहिँ तपाईँ फेरि पनि एकपल्ट पवित्र आत्मामा रिचार्ज हुनु पर्यो, पवित्र आत्मामा रिचार्ज हुनु पर्यो, पवित्र आत्माले भरिनु पर्यो। अनि more Holy Spirit more power है, धेरै पवित्र आत्मा धेरै शक्ति, थोरै पवित्र आत्मा थोरै शक्ति। अब यहाँ तपाईँले बुझ्नु पर्यो, जति तपाईँ भरिन चाहनुहुन्छ, जति धेरै तपाईँ भरिन चाहनुहुन्छ, त्यति नै धेरै तपाईँले शक्ति प्राप्त गर्नु सक्नुहुनेछ। थोरै भरियो भने सकिँदै जान्छ र अनि शक्ति पनि तपाईँको सकिँदै जान्छ। तर जब हामी अझै धेरै पवित्र आत्माले भरिँदै जान्छौँ र अनि हामीद्वारा परमेश्वरले अझै शक्तिशालीका कामहरूलाई बढाउँदै जानुहुन्छ। अनि more Holy Spirit more power, तपाईँ एकदमै शक्तिशाली बन्दै जान सक्नुहुनेछ। र अनि त्यसै कारणले हेर्नुहोस्, यहाँ पवित्र आत्मा यति जरुरी छ, मण्डलीमा यति जरुरी छ, धेरै, यति धेरै जरुरी छ। ल्याकअप है, ल्याकअप गरेको कारणले, पवित्र आत्मालाई ल्याकअप गरेको कारणले गर्दाखेरि, हेलचक्राइको कारणले गर्दाखेरि के भयो, पहिलो फर्स्ट सेन्चुरीको मण्डलीहरू पछिको भनौँ सेकेन्ड सेन्चुरी अनि थर्ड सेन्चुरीदेखि सेलाउँदै गएको छ। किन भन्दाखेरि उनीहरूले पवित्र आत्मालाई नै निभाउँदै गए, उनीहरूले पवित्र आत्मालाई निभाउँदै गए, उनीहरूले पवित्र आत्मालाई स्थान दिएनन्, आफ्नै निम्ति लाभ हुने कुराहरूमा उनीहरू बढेर गए। उनीहरू पदमा होइन, पद चाहियो, अनि चर्च मण्डलीहरूको बिचमा ठुलो पद चाहियो होइन, ठुलो पदहरू चाहियो, तँभन्दा म ठुलो भन्ने कुराहरूले भरिँदै गयो। त्यहाँदेखिको मण्डलीको इतिहास तपाईँ हामीले पढ्न पाउँदछौँ। त्यसपछि अझै ठुलो ठुलो बन्दै लास्टमा अनि पोपसम्म हुने यस्तो कुराहरू मण्डली इतिहासमा हामीले पढ्न पाउँदछौँ। कारण के हो त? पदको कारणले गर्दाखेरि पवित्र आत्मालाई सन्ताप पारेका कुराहरू हामीले त्यहाँ हामीले इतिहासमा पढ्न पाउँदछौँ त्यो कुराहरू। अनि पवित्र आत्मालाई चाहिँ थेसलोनिका मण्डलीहरूलाई भन्दछ, तिनीहरूले के गरेका थिए? पवित्र आत्मालाई निभाउन लागेका थिए। थेसलोनिका मण्डलीहरूले चाहिँ पवित्र आत्मालाई निभाउन लागेका थिए। त्यसै कारणले प्रेरित पत्रुसले चाहिँ थेसलोनिकी मण्डलीहरूलाई पहिलो थेसलोनिकी 5:19 भन्दछ, पवित्र आत्मालाई ननिभा। यो एकदमै महत्त्वपूर्ण कुरा छ, एकदमै महत्त्वपूर्ण कुरा छ। यो विश्वासीहरूको जीवनमा एकदमै महत्त्वपूर्ण छ। अनि अहिले यो वचनले तपाईँलाई पनि भन्दछ, पवित्र आत्मालाई ननिभाउनुहोस्, तर पवित्र आत्मामा चाहिँ प्रज्वलित हौ भनेर रोमीका मण्डलीहरूलाई चाहिँ पावल प्रेरितले लेख्दछ। रोमी 12:11 हामीले हेऱ्यौँ भने त्यहाँ प्रेरित पावलले रोमीका मण्डलीहरूलाई भन्दछ, पवित्र आत्मामा प्रज्वलित हौ। यानि कि अब निभाउनु हुँदैन, तर अझै हामीले चाहिँ पवित्र आत्मालाई हाम्रो जीवनद्वारा अझै प्रज्वलित पार्दै जानु पर्दछ। अनि यो काम गर्यौँ भने चाहिँ आज मण्डली चाहिँ अझै शक्तिशाली बन्दै जानेछ। अनि पवित्र आत्मालाई निभायो भने निभ्दो रहेछ, प्रज्वलित पार्यो भने प्रज्वलित हुँदो रहेछ। अनि प्रभुले नि भन्नुभएको छ मत्ती 25 अध्यायमा 5 स्त्रीहरूको बारेमा भन्दछ, 5 निर्बुद्धि र 5 चाहिँ अनि बुद्धिमती स्त्रीहरूको बारेमा भन्दछ। त्यहाँ तेलको बारेमा कुरा गरिएको छ। अनि जब हाम्रो जीवनमा अनि वचनको कमी हुँदै जान्छ, जब वचनको कमी हुँदै जान्छ तब पवित्र आत्मा पनि सेलाउँदै जान्छ। वचन चाहिँ अध्ययन गर्न अति आवश्यक छ प्रियजनहरू। यदि हाम्रो हृदयमा परमेश्वरको वचन छैन भने त्यहाँ अरू नै कुराहरू भरिन थाल्दछ, जसकारणले पवित्र आत्मालाई सन्ताप हुँदछ। अनि वचन चाहिँ ख्रीष्ट येशू हो। अनि वचन चाहिँ हामीले हाम्रो हृदयमा राख्नु पर्दछ र अनि ख्रीष्ट येशूलाई पवित्र आत्माले इन्कार गर्नु सक्नुहुन्न।
अनि ख्रीष्ट येशूसँग सल्लाह गरेर फेरि पनि हामीलाई अनि अझै शक्तिशाली पार्दै जानुहुनेछ। अनि आजको सन्देशद्वारा मै दिन चाहन्छु कि पवित्र आत्मालाई चाहिँ ननिभाउनुहोस्, तर पवित्र आत्मामा अझै तपाईँ शक्तिशाली बन्दै जानुहोस्। More Holy Spirit, more power. अनि तपाईँले अब पवित्र आत्मामा तपाईँ भरिपूरी हुनुपर्दछ। यदि तपाईँले पवित्र आत्मा पहिल्यै पाउनुभएछ, है मसँग पवित्र आत्मा छ भन्दै मात्रै हिँड्नुभयो, तर वचन अध्ययन छैन, अनि पवित्र आत्मामा रहेर प्रार्थना छैन, अनि अन्य भाषामा प्रार्थना छैन, त अब तपाईँको चाहिँ बत्ती निप्दै गएको छ, तपाईँको पवित्र आत्मा चाहिँ निप्दै गएको देखिन्छ। अनि अब त्यसो नगर्नुहोस्, तर अब आजदेखि उसो चाहिँ अब तपाईँले पवित्र आत्मामा भरिनुहोस् र तपाईँ शक्तिशाली बन्दै जानुहोस् भनी म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु। धन्यवाद छ येशूवा न्यू लाइफसँग जोडिनु भएको लागि। आउँदो समयमा फेरि पनि हामीले असल असल वचनहरू सुन्नेछौँ। परमेश्वरलाई महिमा भएको होस् र तपाईँहरूलाई परमेश्वरले प्रशस्त गरेर उहाँको अनुग्रहको आत्मा तपाईँलाई दिउन् र अनुग्रहका वरदानहरू परमेश्वरले तपाईँलाई दिउन् भनी म यही आशिष बोल्न चाहन्छु। जय मसीह।